एमाले सचिवालय बैठकले नेता भीम रावललाई यही पुस 10 गते साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेपछि उनले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध आगो ओकले। एमालेमा रहँदा उनले सरकारको उपप्रधानमन्त्री, पर्यटन तथा नागरिक उड्डयन, गृह र रक्षा मन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर समेत प्राप्त गरेका थिए। पार्टीभित्र समेत आफूलाई राष्ट्रवादी नेता भन्न रुचाउने डाक्टर रावल पार्टीको 11औं महाधिवेशनमा अध्यक्ष पदका प्रत्याशी थिए। 2032मा एमालेको सदस्यता लिएपछि पार्टीभित्र सम्हाल्दै आएको जिम्मेवारी र सामना गर्नु परेका चुनौती लगायत विषय उनले पत्रकार सम्मेलन नै गरेर बताएका थिए। भ्रष्टाचार, कुशासन, स्वेच्छाचारी क्रियाकलाप विरुद्ध जनतालाई सजग र क्रियाशील बनाउनु पर्ने रावलको तर्क छ।
देश बलियो भयो भने जनता बलिया हुन्छन्, जनता समृद्ध भयो भने देश बलियो हुन्छ भन्ने मान्यतालाई बलियो गरी समात्न आवश्यक छ। यसको लागि राष्ट्रव्यापी अभियान चलाउनुपर्छ। भ्रष्टाचार, कुशासन, स्वेच्छाचारी क्रियाकलापको विरुद्ध जनतालाई सजग र क्रियाशील बनाउनुपर्छ। राजनीति, दल, विचार र सङ्गठन देश र जनताको सेवा एवं हितको लागि हो भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ। मातृभूमि जागरण अभियान सञ्चालन गरी देश र जनताको हक र हितका लागि सबै देशभक्त, इमान्दार शक्ति, व्यक्ति, समुदायलाई एकताबद्ध गर्नुपर्छ।
पार्टी हित विपरीत गतिविधि गरेको आरोपमा एमालेबाट निष्कासित पूर्व उपाध्यक्ष रावलले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वेच्छाचारी, निरङ्कुश र तानाशाही निर्णय गरेको भन्दै 74 प्रश्न गरेका छन्। विक्रम सम्वत 2068 मङ्सिरमा भएको 10औं महाधिवेशनमा ओली विरुद्ध अध्यक्षमा प्रतिस्पर्धा गरेकै कारण आफूमाथि निषेधको नीति लिएको आरोप समेत उनले लगाएका छन्।
केपी ओलीको त्यस्तै सोच, चरित्र, व्यवहार तथा निरङ्कुश, स्वेच्छाचारी र तानाशाही सत्ता उन्माद मेरो सदस्यता खारेजीको कारण बनेको छ। पार्टीको गरिमामाथि धप्पा नलागोस् भनी अभिव्यक्ति दिनुहुने थायी कमिटीका सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिमिल्सिनालाई निलम्बन गरिएको छ। केपी ओलीले हामीहरूलाई कथित कारवाहीको प्रस्ताव राख्दा त्यसको विरोध गर्ने सचिवालयका 7 जना नेताहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले भनेको कुराप्रति केपी ओलीको व्यवस्थाले निरङ्कुशताको झल्को दिँदैन र सदस्यताको खारिजबाट मेरो मन मस्तिष्कमा अङ्कित मातृभूमि नेपाल र नेपालीहरूको सर्वोपरि हित, स्वाधीनता, स्वाभिमान, गौरव र समृद्धिको लागि कटिबद्ध रहने सङ्कल्प मेटिने छैन।
एमाले निष्कासन गरेको ठिक एक सातापछि बुधबार पत्रकार सम्मेलन गर्दै नेता रावलले पार्टी अध्यक्ष ओलीसँग सहकार्यका लागि पटक पटक प्रयास गर्दा पनि असफल भएको बताएका थिए। अध्यक्ष ओलीमाथि आरोप लगाएर देशव्यापी अभियान सुरु गर्ने बताएका रावलले अभियान कहिलेदेखि सुरु गर्छन् भन्ने टुङ्गिएको छैन, तर उनको अभियानमा एमाले र नेपाली काङ्ग्रेसका असन्तुष्ट रहेका नेताहरू समेत जोडिन सक्ने देखिएको छ।